बालेन सरकारको 100 दिन सफल भएको रवि लामिछानेको जिकिर। भोट बैंक मात्र बनाइएका सुकुम्बासीको उद्धारदेखि डिजिटल सेवासम्म बालेन सरकारको रफ्तार। सरकारको 100 दिन पुरा, केही नयाँ गर्ने सुरुवात। उद्घाटन शिलान्यासहरू बन्द, सिंहदरबारमा छैन कार्यकर्ताहरूको झुन्ड। केही नयाँ गर्ने प्रयास, जनतामा अझै केही आशा। आयन निगमका कर्मचारीलाई झट्का, ओभरटाइम भत्ता काटियो। क्लासिक बत्तीमा जगमगायो न्यू रोड। बालेन शाह मेयर हुँदा पार्किङ हटाएर फुटपाथ ठूलो बनाएको न्यू रोडमा अहिले क्लासिक बत्तीले जडानले झिलिमिली देखिँदैछ न्यू रोड। संवैधानिक परिषदकै बैठकमा बालेनलाई आङदाम्बेले भने, अब प्रधानमन्त्रीको हैसियतले चिन्दिन। मन्त्रालयका काममा प्रधानमन्त्रीको कुनै हस्तक्षेप छैन, भूमि सुधार मन्त्री प्रतिभा रावलको भनाई। कृषि मन्त्रीको प्रतिबद्धता, उखु किसानको सबै भुक्तानी असार मसान्तभित्रै भुक्तानी हुनेछ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सरकार सुशासन र नागरिकलाई सेवा दिने विषयमा प्राथमिकतामा राखेर राम्रो सुरुवात गरेको बताएका छन्। दिल्ली बजारमा दुई कैदी सारियो। दीपक भट्ट नक्खु र प्रदीप अधिकारी केन्द्रीय कारागारमा चलान। समाजसेवी हेम थापाको परिवारमा वज्रपात, अमेरिकी सेनामा कार्यरत छोराको गोली लागेर मृत्यु। मन्त्री प्रतिभा रावलले 100 दिनमा 48 उपलब्धि, सहकारी बचत फिर्तादेखि सरकारी जग्गा संरक्षण र डिजिटल शासनसम्म। गृह मन्त्रालयको निर्देशन, सुस्तामा थप सुरक्षाकर्मी परिचालन गर्नु। सुस्तावासीले काठमाडौँमा धरना दिएपछि बोले राजसभा सभापति रवि लामिछाने, धुर्मुसले बनाएको रङ्गशालाको समस्या समाधान हुनेमा आशा। बालेन सरकार फेल गराउन राष्ट्रिय सभामा देखियो राजनीतिक प्रतिशोधको अखडा। सरकार गिराउने मास्टर प्लान, जनताको काम छिटो छरितो गर्न बालेन सरकारले ल्याएको सुशासनका 4 कानुन काङ्ग्रेस एमालेद्वारा राष्ट्रिय सभाबाट निष्क्रिय। हामी राजावादीहरू सडकमा जान्छौँ, सरकारले जेल हाले पनि हालोस्, धल शमशेर राणाको चेतावनी। अभिमुखीकरण तालिम लिनै पर्ने सांसदहरू नै सहभागी नभएको भन्दै रन्जु दर्शनाको असन्तुष्टि। सिंहदरबारमै सुरु भयो निजामती कर्मचारी अस्पतालको सेवा इकाइ, कर्मचारीले अब परिसरमै स्वास्थ्य सेवा पाउने। प्रधानमन्त्री बालेन शाहद्वारा संवैधानिक परिषदको बैठक आह्वान, रिक्त पदमा नियुक्ति सिफारिस गर्ने बारे छलफल। सिंहदरबार बाहिर नेपाली सेनालाई चिट काट्दै ट्राफिक प्रहरी। आङदाम्बेले भने प्रधानमन्त्रीलाई चिन्दिन, निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की सिफारिस। एमाले 6 बुँदामा समीक्षा गर्यो बालेन सरकारको 100 दिने कार्यकाल, अन्तत बालेन सरकार असफल भएको एमालेको निष्कर्ष। कर्णालीमा हराइरहेको गाडी अझै भेटिएन, सो गाडीमा 5 जना सवार रहेको जानकारी। त्रिवीको उपकुलपतिमा डाक्टर भोला थापा नियुक्त। एन्फा पदाधिकारीलाई विदेश भ्रमणमा रोक नलगाउन अदालतको आदेश। गुल्मीमा अनुदानको रासायनिक मलको कालोबजारी गरी चर्को मूल्यमा बिक्री गरेको आरोपमा सहकारीका सचिव पक्राउ। बैतडी बस दुर्घटना, 17 जना घाइते। शिक्षालाई दलीयकरणबाट निकाल्नु पर्यो, काङ्ग्रेस सभापति गगन थापा। विशेष महाधिवेशनवालाहरू चटके हुन्, मोहन बस्नेतको जिकिर। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला, ताकि पलपलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको खबरहरू सुरुवात गरौँ। अमेरिकामा बसोबास गर्ने समाजसेवी हेम थापाको अमेरिकी सेनामा कार्यरत कान्छो छोराको ड्युटीका क्रममा दुर्घटना हुँदा निधन भएको छ। हालै पदोन्नति भई परिवारसँग बिदा मनाएर ड्युटीमा फर्किएका उनको हतियार सञ्चालनका क्रममा आफ्नै गञ्चरमा गोली लाग्दा घटनास्थलमै मृत्यु भएको हो। सरकारले नेपाल आयल निगमका कर्मचारीले पाउँदै आएको ओभरटाइम भत्तामा कटौती गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवको निर्देशनपछि तयार गरिएको नियमावलीमा नयाँ व्यवस्था लागू गरिएको हो। यसअघि निगमका कर्मचारीहरू ओभरटाइम भत्ताका नाममा व्यथित भएको बताइएको छ। गृह मन्त्रालयको नवलपरासी पश्चिमको सुस्ता क्षेत्रमा थप सुरक्षाकर्मी खटाइएको छ। जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएर शुक्रबार गृह मन्त्रालयको सचिव स्तरीय निर्णयअनुसार मन्त्रालयले नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारीलाई त्यसोबारे पत्रचार गरेको हो। असार 17मा सुस्ता नेपाल भारत सीमा स्थित सुस्ताका बासिन्दाहरूले गृहमन्त्री सुदन गुरुङसँग छलफल गरेका थिए। सुस्तामा सशस्त्रको स्थायी बोर्डर आउटपोस्ट छ।
प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदाम्बेले निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्त सिफारिस प्रक्रियामा प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। आङदाम्बेले संवैधानिक निकायमा नियुक्ति गर्दा परिषद सदस्यहरूसँग पर्याप्त छलफल हुनुपर्नेमा त्यसो नगरिएको भन्दै प्रधानमन्त्रीको कार्यशैलीप्रति सैद्धान्तिक असहमति जनाए। आङदाम्बेले प्रधानमन्त्रीसँग आफ्नो चिनजान नभएको र राष्ट्रपति तथा प्रमुख विपक्षी नेतासँग पनि संवादहीन भएको बताएका छन्। नेकपा एमाले राजसभा नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको 100 दिने कार्यकालको प्रारम्भिक धारणा सार्वजनिक गरेको छ। महासचिव शङ्कर पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा शाह नेतृत्वको सरकार सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णतः असफल देखिएको उल्लेख छ। प्रधानमन्त्री र मन्त्रीको निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका प्रमाणहरू एकाएक सार्वजनिक भइरहेका छन्। एमाले भनेको छ, आफ्नो 100 बुँदे बाचापत्र र आम जनताको अपेक्षा अनुरूप काम गर्नुको साटो सस्तो लोकप्रियता र विध्वंसक निर्णयहरू मात्रै सरकारले रुचि देखाएको आरोप समेत लगाएको छ।